नमस्ते, राधे राधे, welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी फुपू भदैनी सरप्राइज छ साथीहरू, हजुरलाई लाँदैछ। मैले ठ्याक्क उहाँ पुगेपछि भन्ने छु। हाम्रो यहाँ चाहिँ वेदर एकदम राम्रो भएको छ, उज्यालो सनसाइन, summer Time है।
Very beautiful.
अन्त यस्तो सफा क्लियर देखिएछ।
I think यो हप्ताभरि चाहिँ वेदर एकदमै राम्रो छ।
भन्दै मेरो ब्लग स्टार्ट भयो साथीहरू। हजुरहरूलाई भ्यू देखाउनलाई अनि मेरो ब्लग जति पनि हेर्नुभएको मेरो युट्युब फ्यामिली साथीहरू आफन्तहरू सबैलाई मेरो दिलबाट thank you so much भन्न चाहन्छु। अझै पनि पुरा हेरेर मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला भन्न चाहन्छु। भन्दै भिज्ने गरेर तर ठुलो ठुलो रुखहरू भने हरियाली छ। आज त 30 डिग्री भनेछ रेडियोले है,
यो हप्ताभरि 30 डिग्री त्यस्तो छ।
30 डिग्री त्यस्तो छ। गर्मी गर्मी, तर गर्मी यतिको गर्मी के गर्मी हेर न कस्तो राम्रो क्लियर सफा छ साथीहरू।
एकदमै राम्रो है। युकेको वेदर रियली ब्युटिफुल।
समरको वेदर यस्तो ब्युटिफुल हुन्छ। भोलि फेरि यति बेला त आधा रात हुन्छ विन्टरमा त। अहिले झन् 5-6 बज्दासम्म यस्तो राम्रो,
भन्ने नि आज के अरे 6:24, 24 past 6।
यस्तो राम्रो देख्यो। क्लियर छ वेदर, निलो निलो आकाश। कस्तो मिठो कलर मिलाएर के यहाँ सब हेर्नु न। हजुरहरूलाई सरप्राइज राखेको थिएँ। हामी फुपू भदैनी चाहिँ यहाँ आएको आज। आज सोमबार, साउनको लास्ट सोमबार, शिवजी भगवानको दर्शन गर्न आएको साथीहरू। हजुरहरूले आउनु होला हामीसित, दर्शन गरौँ, पूजा गरौँ, राम्रो फल पाइन्छ आज मन्दिरमा टेकेकोले। शिवजी भगवान सबैको कल्याण रक्षा गर्नुहुन्छ। पहिला चाहिँ ढोगर होइन नि त्यहाँ ढोकामा ल पस। अँ त्यहाँ उता त छोरो गर्नु ए रङ पनि शिव शम्भो हर हर महादेव। ऊ यहाँ छ नानी है, उता जान्छ त्यहाँ छ।
हामी सबैजना मिलेर पूजा गर्नेछौँ अनि आरती पनि गर्नेछौँ। हजुरहरूलाई अनुरोध छ कृपया। पशुपतिनाथ भगवान की। लिङ्गाष्टकम्। ॐ ब्रह्ममुरारिसुरार्चितलिङ्गं निर्मलभासितशोभितलिङ्गं जन्मजदुःखरार्चितलिङ्गं कामदहं करुणाकरलिङ्गं रावणदर्पविनाशनलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं। नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। सर्वसुगन्धिसुलेपितलिङ्गं
सानो हो कि है आफू त हो र?
को हो? समनको वाइली र हामी एउटै।
ए अँ, साइनीसित हो म त।
वाइली।
साथी साथी नै भनौँ न होइन, साथी भेटियो, खुसी लाग्यो। आज लास्ट सोमबारमा मन्दिर आएको, यसरी भेटिन्छ नसोचेको। भदैनी हामी पूजा गर्दैछौँ, अलिकति ब्लगमा लिएको साथीलाई। ल है, अनि भेटौँ है।
चारवटा सोमबार कसैको त व्रत हुन्छ, कसैको हुँदैन, सबैको लागि सहज होस् भनेर प्रसादी उपलब्ध गराउनु हुने पुराण सर पनि यहाँ हामी माझ हुनुहुन्छ। सबैजनाले एकपटक ताली बजाइदिएर उहाँलाई धन्यवाद स्वरूप। भगवान्ले सधैँ उहाँलाई कल्याण गर्नुहोस्, सधैँ भगवान्ले सत्मार्ग सद्विचार सदाचारयुक्त बनाउनुहोस् भनेर धेरै धेरै हामी पनि भगवान्सँग प्रार्थना गर्दछौँ। यो सत्कार्य अब ठुल्ठुलो फङ्सनहरू हुँदा उहाँले यसरी प्रसाद वितरण गर्दै आउनुभएको छ, तर चारवटा सोमबारमा यसपालि हामीलाई अत्यन्तै सहज भएको छ, किनभने टाढा टाढाबाट भक्तजनहरू आउनुहुन्छ, उहाँहरूलाई केही न केही खुवाएर पठाउन पाइयो, त्यसको लागि पनि यो व्यवस्था मिलेको छ। अब हामी आरती गर्दैछौँ। हजुर सबैजनालाई मेरो अनुरोध छ, हजुर सबैजना उठिदिनु होला, आफ्नो ठाउँबाट उठ्नुहोला, शान्तपूर्वक आनन्दतापूर्वक रहनुहोला। यो एकदम अब अर्को वर्ष मात्रै आउँछ साउन महिनाको अन्तिम सोमबार है। अब हजुरहरूले अब ग्यास भर्नुपर्छ नि, खाली गरेर हुन्छ पनि।
आरती आरती।
धुपबत्ती नबाल्नु होला आफ्नै हिसाबले, किनभने अर्कालाई पनि छुन सक्छ, यताउता छोइन सक्छ, यहाँ भिड छ है। अब हजुरहरूले जो भगवान्लाई भक्ति गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, मनबाट प्रार्थना गर्नुहोस्। अब हाम्रो मन्दिरको विशेष प्रार्थना सुरु हुन गइरहेको छ। अभी मंदिर की प्रातःकालीन आरती की समय हुई है। आप सभी को यह अनुरोध है कि कृपया शांतिपूर्वक आनंदपूर्वक बैठिए। इस श्रावण मास के अंतिम सोमवार की आनंदता जो है इसको लाभ लीजिए और आप सभी हो सके तो एक चित्त होके एक चित्त होके प्रार्थना करिए। बोलिए शंकर भगवान की जय, भोलेनाथ भगवान की जय, भक्तवत्सल भगवान की जय। ओम वंदे देव उमापतिं सुरगुरुं, वंदे जगत्कारणं, वंदे पन्नगभूषणं नीलधरं, वंदे पशूनां पतिं, वंदे सूर्यशशाङ्कवह्निनयनं, वंदे मुकुन्दप्रियं, वंदे भक्तजनाश्रयं च वरदं, वंदे शिवं शङ्करं। ध्यानं ध्यानार्थे पुष्पं समर्पयामि। भगवते श्री साम्ब सदाशिवाय नमः। धूपम् ॐ रावणस्य मुखमासीद् बाहुराजन्यः।
भगवते श्री साम्ब सदाशिवाय नमः। नैवेद्यान्ते आचमनीयं जलं हस्तप्रक्षालनार्थे आचमनीयं जलं समर्पयामि। मुखप्रक्षालनार्थे आचमनीयं जलं समर्पयामि। पादप्रक्षालनार्थे च आचमनीयं जलं समर्पयामि। भगवते श्री साम्ब सदाशिवाय नमः। फलम् ॐ ज्याः फलिनिर्ज्याफलाः पुष्पाः ज्यासपुष्पणेः बृहस्पतेः प्रसूतास्तानु मुञ्चतगुं अशः। फलं निवेदयामि भगवते श्री साम्ब सदाशिवाय नमः। फलान्ते पानीयं जलं समर्पयामि। कृतायाः पूजायाः साधुनार्थे द्रव्यदक्षिणाम्। ॐ मा हिरण्यगर्भः शमवर्तताग्रे भूतस्य जातः देवाय हविषा विधेम। कृतायाः पूजायाः साधुन्यार्थे द्रव्यदक्षिणां समर्पयामि। प्रार्थनापूर्वकं प्रदक्षिणापूर्वकम् अनन्तकोटि नमस्कारान् समर्पयामि भगवते श्री साम्ब सदाशिवाय नमो नमः। ॐ नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दनचर्चिताय प्रमथनाथ महेश्वराय मन्दार पुष्पबहुपुष्पसुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्जवृन्द सूर्या श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठकुम्भोद्भवगौतमाय मुनीन्द्रदेवार्चितशेखराय लोचनाय तस्मै वकाराय नमः शिवाय। यक्षस्वरूपाय शिवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं या पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते। आराधिक्यम्। बोले शंकर भगवान की जय। ओम
जय गणेश जय गणेश जय गणेश देवा, माता सती पार्वती पिता महादेवा। जय गणेश जय गणेश जय गणेश देवा, माता सती पार्वती पिता महादेवा। जय गणेश।
कपालमालाङ्कितशेखराय दिव्यम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। आत्मा त्वं गिरिजामति सहचरा प्राणः शरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधिस्थिति सञ्चारः पदयो प्रदक्षिणविधि स्तोत्राणि सर्वा गिरो। यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनं। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अपराधसहस्रा दासोऽयमिति मां मत्वा क्षमस्व परमेश्वर। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते श्री साम्ब सदा शिवाय नमो नमः। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु। बोलिए श्री सिद्धिविनायक गणेश जी महाराज की, श्री लक्ष्मीनारायण भगवान की, श्री उमामहेश्वर भगवान की, राधा कृष्ण भगवान की, श्री सियावर रामचंद्र भगवान की, श्री संकटमोचन हनुमान जी महाराज की, श्री पशुपतिनाथ भगवान की, बोलिए सत्य सनातन धर्म की, गौ माता की, आज की आनंद की। ओम नमः हर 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 महादेव, हर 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 महादेव। नमस्कार सम्पूर्ण भक्तजनहरूमा। आजको हाम्रो प्रातःकालीन आरती अहिले भर्खरै सम्पन्न भएको छ। अब आउँदै गरेको सेप्टेम्बरको 6 तारिकमा हाम्रो मन्दिरको तर्फबाट च्यारिटी डिनरको आयोजना गरिएको छ। त्यो च्यारिटी डिनरमा म्युजिकल च्यारिटी डिनर हुनेछ। हजुरहरू त्यसमा सहभागी हुन इच्छुक हुनुहुन्छ भने, मन्दिरलाई सहयोग गर्न चाहनुहुन्छ भने हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र यसै गरी तारिकमा तिज आउँदैछ। हजुरहरू सबैजनालाई मन्दिरको तर्फबाट निमन्त्रणा। जय पशुपतिनाथ। हजुरहरूको आनन्दमय होस्, एकछिन एकछिन मिल्दैन नि, आनन्दमय होस्, सुखीमय होस् एकदम। भगवान्लाई हजुरहरू सबैजनाले प्रार्थना गर्नुहोला। अब हामी तिलक प्रसाद उतापट्टिबाट दिनेछौँ। हजुर यहाँ आएर भोलिन्टियर सेवा दिनु पर्यो। हजुर आउनु, भित्र आउनु, चढाउने आफै।
त्यहाँ हेर्नु नानी, अरूले के गर्छ नदेख्ने हो त्यहाँ।
चाँडो चाँडै गरिदिनु होला है, लामो लाइन छ।
त्यो दुध हाल क्या त्यहाँ। आफै चुइन्छ नि त ऊ त्यहाँ। तैँले त्यहाँ चुहिएको दुध टाउकोमा छर्के।
ए यहाँ बाल्नु, यसो गर्नु न, यसरी घुमाएको अनि बाल्नु है। आउनु, भित्र आउनु। यो धुप र बत्ती चाहिँ बाहिर लगेर राख्नु होला है।
ल अब त्यहाँ चाहिँ उहाँ उभि एउटा फुल पनि हाल है त्यहाँ अहिले। भयो। अब त्यो फुल त्यहाँ शिरमा चढाइदियो आन्टीहरूलाई त। अनि यहाँ आएर यता आएर यहाँ ढाउ गर। हो त्यहाँ गर। त्यो सबै भुइँमा राखिदिएर हातको, अनि त्यहाँ भन् तैँले। कानमा राखेर भन्, मुख कानमा राखेर भन् कि। त्यसरी होइन नानी, कानमै मुख जोड न। यहाँ गौमाताको
अनि भन्ने
कानमै जोड्ने।
हो र यसरी।
तेरो इच्छाले भन्न, अब तेरो के छ। हो त्यसरी। उहाँ शिवलिङ्गमा पूजा गर, हो त्यो आरती लिई उहाँ लिङ्गमा जिउ गर्न, ढोक गर्न, ऊ त्यहाँ हो, त्यहाँ हातले हो त्यहाँनिर। अनि यहाँ बत्तीमा आइज। ल भयो, निस्कि अब।
भित्रै आएर खिच्यो नि,
म त गइसकेको होइन, ठिकै छ।
होइन खिच्ला त। के हो? के हो? पर्स र मोबाइल चाहिँ दुईजनाकै हो। पर्स पनि छ। यसरी ननिस्किनुहोस् है। हजुर यताबाट आउनुभएको हो, त्यसरी आउनुहुन्न कि अघि त्यही त भनेको नआउनु। यता जानुभयो, अँ उतै जानु, यो होइन यता नआउनु कि भने नि त्यो पाप लाग्छ अरे कि शिवजीले यसरी घुम्यो भने।
हो र।
अब पाप भोग्ने हो भने भोग्नु पऱ्यो। भगवान्लाई देखाएर बाहिर लग्नु। होइन यहाँ राख्ने होइन, यहाँ पारेर यहाँ के अरे फायर हाल्दा त्यो
है।
विक्रमको चाहिँ त्यो ठेगाना।
जाँदैन उता बाहिर जानु।
ल दिएँ हजुरलाई, पास गरिदिनु पऱ्यो नजिक बस्नुभएको भए।
होइन उहाँ बाहिर लगेर बाहिर। जय श्री शम्भु, हर हर महादेव, सदा श्याम शिव सदा। त्यहाँ बाल।
मेरो टिकटकमा हाल्नको लागि सिधा भिडियो गरिदिनु न। यहाँ राख्ने होइन?
अब त्यो धुप र त्यो तेरो मनले भन् अनि।
गुरुको दर्शन गरौँ।
अनि उता जा, म यहाँ लाइनमा बस्छु अनि त्यसलाई बानेको थिएँ है।
तपाईँहरूको यो के दान पेटीको हो कि यो?
हजुर।
यो तल यो।
उहाँ हातमै दिँदा हुन्छ उहाँ।
होइन, दिइसक्यो, त्यहाँको त दिएँ नि त। यो मन्दिरको नि दान पेटीका के छ ए, यहाँ रहेछ।
यहीँ छ।
त्यहाँ छ हजुर अगाडि।
आँखा त हुन्छ, कहिले कहिले आँखाले काम गर्दैन।
यता यता पर्छ।
यो खाली रहेछ।
प्रसाद लिएर जानु होला है, नलजाइकन हजुरले यो लगाउनु भने लाउनु भएको रहेछ। ओम आदित्य रुद्रासवः समेन्द्रतां कुलब्रह्माणो वसुनि म त खाली नै हाल्छ कि भनेर। प्लास्टिक त्यतै खाली गर्नुभयो भने छ, नभए यहाँ छ।
के लाउने भाँडा मलाई?
ए हस्।
यता कि यता?
यतै लाउँछन् खासमा विवाहितले।
म चाहिँ उता यति होम्स को अफिस चाहिँ मैले हेर्छु क्या, अनि जस्ट तपाईँको आर्टिकल्सहरू पनि देखिरहेको थिएँ। हजुर।
पञ्चामृत
नपाएँ।
अहिले
ल ल।
सँगै दिने भनेर प्रसाद एकछिनमा आइपुग्छ होला।
ए बा, कस्तो ज्ञानी है।
कति ज्ञानी हो आमा आमा, काना भगवान बनेको, ज्ञानी भगवान बनेको।
गयो, म त गफमा भुलेपछि
ओ नो, त्यो त फाल्ने होइन भुइँमा।
दिनुहोस् अनि हजुर खानुहोस् है।
त्यही भएर नानी, अनि के अरे हो, त्यतातिर इन्भेस्टको
हस्।
इन्भेस्टमेन्ट गर्नुपर्छ।
लागि मैले सोचिरहेको।
अहिले घरको भाउ पनि घटेछ धेरै। हुन्छ।
ब्रेकफास्ट।
जिनकी रक्षा शिव करे, मारे न उसको कोई। आग के नदिया से बचे, बाल न बांका होय। शिवदाता भोला भंडारी शिव के।
आज निकै गर्मी छ है पुबु।
गर्मी छ अनि आइस हालेर
आज त 30 डिग्री होला।
गर्मी भने यहाँ त हावा चलिरहेको छ, इन्जोय भइरहेको छ।
शीतलो छ।
ओम जय तेरी पसंद अब मेरी पसंद है, ये जान तेरी मुट्ठी में बंद है।
फुपू र म चाहिँ आज यहीँ एन्डोभर टाउनमा यसो घाम लागेको बेलामा चाहिँ यहाँ यत्तिकै टिप्पन टाप्पन खान आएको। अनि ब्रेकफास्ट मगाएको भनेको त कति धेरै पो दियो त। अनि चिप्स पनि टोस्टसँग आउँछ भनेको चिप्स पो दियो। अनि ससेज नै कत्रो ठुल्ठुलो, यो त अलिक धेरै नै हुन्छ, बट हामी चाहिँ खान कोसिस गर्छौँ। त्यति नै हो।
यस्तो राम्रो ठाउँ रहेछ क्या, माथि तलमा गार्डन, ब्रेकफास्ट घाममा बसेर खानाको मजै अर्को हुन्छ। यस्तो राम्रो ब्रेकफास्ट गर्ने ठाउँ हाम्रो एन्डोभर। वाह, यस्तो दामी है गार्डन, चट्ट इन्जोय गर्ने ठाउँ त, लिसाको ब्रेकफास्ट खाने ठाउँ त।
म खासै यहाँ आएको छैन, धेरै भयो नआएको।
दामी रहेछ।
राम्रै छ।
सो नाइस रहेछ जग्गा त।
ल, ब्रेकफास्ट त सिद्धि क्या हो।
हामी चाहिँ फर्क्यौँ साथीहरू। सरप्राइज के थियो थाहा पाउनु भयो। भवानी दर्शन गरेर घर फर्क्यौँ साथीहरू।
अब हामी घर फर्किन आँटेको।
ब्लग चाहिँ म डाउनलोड गरेर हजुरहरूको सामुखे पठाइदिनेछु, हेर्नुहोला। हेरेर मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला प्लिज भन्न चाहन्छु। बाई बाई, नेक्स्ट ब्लगमा भेटौँला।